ल म यतिखेर छु कर्णालीकै सबैभन्दा ठुलो देउता मष्ट देउताको यो मन्दिरनेर थाननेर ठ्याक्कै सबैभन्दा ठुलो यो लुहो भन्छ यसलाई, यो थानमा राखेको। यहाँ योभन्दा ठुलो कसैले पनि राख्न पाउँदैन। अनि यो हो गाउँ बुडु, बुडु बुडु भन्ने गाउँ। बुडुकोट हो कि बुडु गाउँ हो? यो गाउँको नाम नै बुडु हो। उहाँ नरेशजीसँग यसो घुम्न आएको। अनि यो गाउँ चाहिँ पुग्दाखेरि एकदमै राम्रो रहेछ, सुन्दर रहेछ, टक्क पारी। ओहो राम्री उहाँ दिदीहरू हुनुहुन्छ।
मान्छे
ल यो घर तलपट्टिबाट पुरै यो रोड पनि एकदमै राम्रो छ, बनाएको छ धेरै। यहाँबाट खत्याड गाउँपालिकातिर अथवा मुगु जिल्लामा जाने रोड रहेछ। यतापट्टि चट्ट परेर यहीँ गाउँबारी हो, अनि गाउँबारी छ टक्क परेको, राम्रो गाउँ छ, रमाइलो ठाउँ छ, धेरै राम्रो लाग्यो। माथिपट्टि कुहिरो लागेछ टनक्क पारेर, अनि त्योभन्दा माथि अलिकति अग्ला अग्ला डाँडाहरू छन्। अनि त्यसपछि अनि यहाँको विशेषता भनेको अब साउने पूर्णिमा, नानी यो साउने पूर्णिमा लाग्छ, यो कहिले लाग्छ? यहाँ देउताको पूजा लाग्ने साउने पूर्णिमा लाग्छ। त्यसपछि कार्तिक पूर्णिमा, वैशाख पूर्णिमा पनि लाग्छ होला कि वर्षको एकैचोटि लाग्छ? ए सबै पूर्णिमा लाग्छ होइन? अनि यहाँको पूजा लाग्छ। त्यसपछि धेरै ठाउँबाट यहाँको देउताको दर्शन गर्न आउनुहुन्छ मान्छेहरू। त्यतिखेर चाहिँ आउनु पर्ला, म पनि अहिले आउन पाइयो यो ठाउँमा, खुसी लाग्यो। त्यसपछि के भन्नु छ कि सहयात्री नरेश के भन्नु छ कि?
नै मेरो भन्नु केही छैन। मैले यो के छ भने जन्मेदेखि पहिलोचोटि अब अनुगमन गर्न आएको ठाउँ गाउँ भनेको यही हो। यसो हेर्दाखेरि भने बमोजिम भन्दा पनि अलि भिन्नै किसिमको चाहिँ देखेँ, किनकि अलि राम्ररी टाइपको रहेछ होइन।
एकदम एकदम एकदमै राम्रो रहेछ।
अनि
बुडु बुडु भन्थे मान्छेहरूले, आयो जे भए पनि मुगु जाने सिमानामा रहेछ गाउँ। अनि अब त्यसपछि अब देउताको ठुलो के अरे मन्दिर भएको ठाउँ, देउता भएको ठाउँ भयो। खुसी लागेको छ सबैजना। ल को को यो बुडुलाई को कोले चिन्नुहुन्छ, को को आउनुभएको छ, अनि ल कमेन्ट गर्ने होइन। अनि नआएको साथीहरू आउने। अनि त्यसपछि अब यतिखेर साँझको 5-6 बजेको छ, 6 बजे छ लगभग। अब हामी यहाँबाट चाहिँ मुगु जिल्लाको उता खत्याड गाउँपालिकामा जान्छौँ।
के गाउँको नाम के अरे?
खत्याड गाउँपालिका, लुमेरा भन्ने गाउँमा जान्छौँ आज।
धुमेरा। धुमेरा।
लुमेरा भन्ने गाउँ नजिक पर्छ कि टाढा पर्छ? सुरुमै भेटिन्छ है।
ए नजिकै आइसक्यो है, लेक उतापट्टि हो।
अब हामी चाहिँ त्यहाँ पुग्छौँ। ल ठिक छ, अरू बाँकी भिडियो पनि यसमा क्लिप गरेर राख्छौँ है त। ल ल मष्टा बाबाको जय।
बजार।
ल।
अनि गाउँ त पारै रहेनछ नि त अझैसम्म।